न्याय चाहिँ हुन्छ।
जस्टिस एउटा
एउटा त्यो बोलिदिनुहोस् ल।
ओके, रेडी। अलिकति पछाडि सर्दिनु न, पछाडिबाटै गर। ल, बोलिदिनुहोस् त।
के भन्ने हामी
हामी सामूहिक रूपमा सङ्गीतकार, गीतकार, गायकको प्रतिनिधित्व गर्दै भन्ने त। नमस्कार, हामी अहिले यहाँ सङ्गीतकार सङ्घको तर्फबाट हामी गायक प्रमोद खरेल, गायक स्वरूप आचार्य, सङ्गीतकार सङ्घका पूर्व अध्यक्ष लक्ष्मण श्रेष्ठज्यू, सङ्गीतकार सङ्घका पदाधिकारी साथीहरू भानु ढकालजी, हरि लम्सालजी, हामी सबैजना यहाँ छौँ र आज हामी प्रशंसा छोरीको 45 दिनको कार्यक्रममा उपस्थित भएका छौँ। र यो इतिहासमै सायद यस्तो घटना धेरै हुन्छन्, तर परिवारले लिएको इनिसिएसन, छोरीको न्यायको लागि बुवाले गरेको, आमाले गरेको यो सेक्रिफाइस र यो सङ्घर्षलाई हामी सम्मान गर्न चाहन्छौँ। र उहाँहरूले आज 45 दिनमा छोरीको श्राद्ध नै यो हस्पिटलको आँगनमा गर्नुभएको छ र हामी सबै यो श्राद्धमा सहभागी भएर परिवारलाई संवेदना दिन आएका छौँ। र प्रशंसाले न्याय पाउनुपर्छ। प्रशंसाको न्याय हरायो, प्रशंसाको जन्म नहुँदै मृत्यु भयो, त्यो कारण पत्ता लगाएर दोषीलाई कारवाही गरियोस् भन्ने हामी माग गर्न लागि हामी उपस्थित भएका छौँ। र हामी सबैको एउटै आवाज हो, त्यसमा कानुन छ, नियम छ र जब जसले पनि मान्छे हस्पिटलले लापरवाही गरेको भन्ने कुरो देखिसके पछाडि यस विषयमा सम्बन्धित निकायको ध्यान गएन, 45 दिन भयो आजसम्म ध्यान गएन र हामी ध्यान आकर्षण गर्न आएका छौँ। र अब यो सम्पूर्ण परिवारको टोली चाहिँ मुद्दामा जाने, अदालत जाने निर्णयसहित यहाँ हामी उपस्थित भएका छौँ। र यसमा सबैतिरबाट हामी चाहिँ हामीलाई साथ चाहियो, सपोर्ट चाहियो, समर्थन चाहियो र वास्तवमै प्रशंसा छोरीको न्याय चाहियो। तपाईँहरू सबैले यो कुरालाई, न्युज समाचारलाई सम्प्रेषण गरेर बाहिर चाहिँ सेयर गरिदिएर हामीलाई सहयोग गर्न हुन पनि हामी आह्वान गर्न चाहन्छौँ।
नमस्कार सम्पूर्णमा। कुरा त्यही हो, जस्तै अब हामी जुन प्रकारले यहाँ उपस्थित भएका छौँ, वास्तवमा यो एउटा प्रतिनिधि पात्रको रूपमा भनौँ न गौरव र उसको परिवारलाई जुन परेको छ, त्यो हामी हर नेपालीलाई परिरहेको छ। हर हर घरको घर घरकी कहानी भने जस्तै घरमा परिरहेको घटना हो। र हामी आज पदाधिकारीहरू जति पनि छौँ, त्यसले एउटा सिङ्गो सङ्गीत क्षेत्रलाई नै प्रतिनिधित्व गरेको मैले महसुस गरेको छु। यसर्थ छोरीले न्याय पाउनुपर्छ, यसमा कुनै दुईमत छैन र चाँडोभन्दा चाँडो पीडकले सजाय पाउनुपर्छ र पीडितलाई न्याय इन्साफ मिल्नुपर्छ। कानुन हराएको देश छैन, कानुन छ, न्यायसँग हिसाबमा अगाडि बढ्नुपर्छ। र यो अघि पनि भर्खरै कुरा भएको थियो हाम्रो यहाँ यो हस्पिटलको प्राङ्गणमै यसरी यो जुन कर्मकाण्ड गरियो, कर्मकाण्ड यो हाम्रो पूर्वीय सभ्यता अनुसार हामी कर्मकाण्ड गर्छौँ, पश्चिममा त गर्दैन। तर पूर्वीय सभ्यतामा यो पहिलो रेकर्ड होला, यसरी हस्पिटलमा आफ्नो सन्ततिलाई गुमाएको अवस्थामा यसरी कर्मकाण्ड गर्नु, जुन चाहिँ एउटा आफैमा पनि एउटा उद्वेग लाग्दो, आश्चर्य लाग्दो र एउटा रेकर्ड पनि होला सायद, मलाई लाग्छ, if I am not wrong. त्यसले गर्दाखेरि यो जुन भयो आज, यसले खास भन्यो भने एउटा सम्बन्धित निकायलाई घचघचाउनु पर्छ, यसले हल्लाउनु पर्छ भन्नेमा म मान्यता राख्छु। किनभने हस्पिटलको प्राङ्गणमै श्राद्ध गर्ने भनेपछि अब यो हस्पिटललाई मान्छेले हेर्ने नजर पनि अलिकति बदलिन्छ होला, श्राद्ध नै भइसकेको छ त्यहाँ भन्ने एक प्रकारको धेरै क्षति हुन्छ। त्यसले गर्दाखेरि म चाँडोभन्दा चाँडो हिमाल अस्पतालको सम्पूर्ण टोलीलाई नै यस घटनामा एकदमै गम्भीर ध्यान आकर्षण गर्दै चाँडोभन्दा चाँडो मिलो मतमा गएर, मिलापत्रमा गएर न्यायसङ्गत हिसाबमा गौरव दर्पणको परिवारलाई क्षतिपूर्तिसहित के गर्न सकिन्छ गरिहाल्यो भने यसले धेरै लामो यात्रा तय गर्दैन, नत्र अब यो अड्डा अदालत कोर्ट कचहरीले धेरै दुवैजनालाई हानि हुन सक्ने अवस्था बनेको छ। त्यसैले सबैभन्दा राम्रो चाहिँ मिलेर उहाँहरूलाई एउटा उहाँहरूको मागको सम्बोधन गर्दै उहाँहरूलाई समुचित न्याय गरियोस्, त्यही मेरो भनाइ छ।
अब यसमा भनिहाल्नुभयो, बितेर गएको गौरवजीको छोरी, हामी सबैको छोरी फर्किँदैन, तर ऊ नफर्किए पनि बाँचेर पनि मरे तुल्य भनेका उहाँका बुवा आमा गौरवजी र उहाँको श्रीमतीको अनुहारमा खुसी ल्याउन चाहिँ पक्कै सकिन्छ, अवश्य सकिन्छ। त्यसको लागि राज्य, सरकारवाला र प्रशासन गम्भीर हुनु जरुरी छ, गम्भीर होस्।
यो केसमा, यो इस्युमा गम्भीर बनेर उहाँहरूलाई न्याय, उहाँहरूको आँसु पुछ्न त सकिन्छ नि, त्यतिसम्म चाहिँ गर्नुपर्छ भनेर हामीले उपस्थित गरेका छौँ। हामी त्यही
बाँकी कुराहरू त अब आइसक्यो होइन, तर मेरो एउटा आग्रह चाहिँ राज्यलाई र हिमाल हस्पिटललाई नै छ। किन भन्दाखेरि यो आज 45 दिनको काम भइरहेछ, तैपनि यो घटनालाई ढाकछोप गर्नलाई अथवा एउटा कुनै एउटा निकासमा नगइकन क्यामेराको अगाडि एउटा कुरा, क्यामेराको पछाडि अर्को कुरा अथवा बुँदागत रूपमा जुन सहमति भित्र हुन्छन् बाहिर नदेखाउने प्रकारका कार्यहरू भइरहेको भन्ने पनि हामीले यहाँ थाहा पायौँ। त्यो नगरिकन एउटा चाहिँ नि कहाँबाट चाहिँ एउटा चाहिँ नि सहज यसको निष्कर्षमा पुग्न सकिन्छ, त्यसमा चाँडोभन्दा चाँडो जानुपर्छ जस्तो लाग्छ। र आज 45 दिन भइसक्यो, अब यसरी नै दमन थिचोमिचो गर्दै जाँदाखेरि झन् आक्रोश बढ्दै जान सक्छ। त्यस हिसाबमा चाहिँ राज्यले पनि यसलाई एकदमै गम्भीरताका साथ हेरोस्। यो चाहिँ एउटा हुनै नहुने घटना घटिसकेपछि अब एउटा फेरि माग पनि गौरव दर्पणको त्यस्तो धेरै ठुलो माग होइन। उहाँले के भन्नुभएको छ भने गल्ती स्वीकार दिनु पर्यो, त्यति मात्रै माग हो। र गल्ती भएको छ त्यसलाई स्वीकार गरेर एउटा सम्बन्धित एउटा बाटोबाट निष्कर्षमा पुगेर एउटा पीडितलाई न्याय होस् भन्ने मात्रै त्यही माग गर्न चाहन्छु। र यो रात रहे अग्रास पलाउँछ भने जस्तो जति यसलाई ढाकछोप गर्न खोजिन्छ, जति यो आवाजहरूलाई दबाउन खोजिन्छ, त्यति नै आवाजहरू उग्र रूपमा अथवा यसलाई चाहिँ बृहत रूपमा अगाडि बढ्दै जान्छन्। त्यही भएर मेरो आग्रह राज्यलाई र सम्बन्धित निकाय हिमाल हस्पिटललाई नै म चाहन्छु कि यसले एउटा निकास एउटा चाहिँ एउटा सहमतिमा आएर निकास दियोस्, त्यही भन्न चाहन्छु। मान्यज्यू नमस्ते।
मैले चाहिँ जहिले पनि कस्तो हुन्छ भन्दाखेरि यो उहाँसँग त मेरो जुन पीडितको बुवा हुनुहुन्थ्यो उहाँसँग चाहिँ मेरो लगातार योभन्दा लगभग लगभग 10-15 दिनदेखि कुराकानी पनि भइरहेकै हो। अनि मैले उहाँलाई के भने जबसम्म म उहाँहरूलाई चाहिँ दबाब नदिकन चाहिँ यहाँ आउँदिनँ, पहिला जहाँ गर्नुपर्ने काम हो त्यो गर्छु अनि त्यसपछि आउँछु भने। र त्यसपछि चाहिँ हिजो भर्खरै यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनि नेपाल मेडिकल काउन्सिल दुईटालाई चिठी काटेर चाहिँ हामीले यसबारेमा चाहिँ जानकारी गरेर म यहाँ पढेर सुनाउँछु है। एउटा चिठी हिजो भर्खर काटेँ। विषय हिमाल अस्पतालको गम्भीर त्रुटि र बालबालिकाको मृत्युको सम्बन्धमा। उपरोक्तको विषयमा हिमाल अस्पतालका चिकित्सक डाक्टर जयदेव यादवको चरम लापरवाहीका कारण गङ्गा गौतमकी सुपुत्री स्वर्गीय प्रशंसा गौतमको मृत्युबाट लागेको आरोप र सोबाट चिकित्सा सेवा सुविधाप्रति उठेको प्रश्नका साथै चौतर्फी विरोधले नेपाली सञ्चार जगत र संसदको ढोका समेत ढकढकाइरहेको घटनाक्रमलाई लिएर म सङ्घीय सांसद गम्भीर रहेको बेहोरा यस पत्रबाट जानकारी प्रदान गर्न चाहन्छु। नेपालको चिकित्सा पद्धति र सोसँग सम्बन्धित नियम तथा चिकित्सकहरूले अवलम्बन गर्नुपर्ने आचार संहिता के कस्तो हो? चिकित्सकहरूको लापरवाहीका कारण घट्ने दुर्घटना पश्चात चिकित्सकलाई कारवाही गर्ने प्रणाली के कस्तो हो र चिकित्सकहरूले दुर्घटना घटेको अवस्थामा बिरामीको परिवारसँग गर्नुपर्ने व्यवहार के कस्तो हो? यी गहन प्रश्नहरू अहिले हाम्रो अगाडि तड्कारो छन्, जसको उत्तर यहाँका सम्मानित संस्थाबाट जनता, सञ्चार जगत तथा हामी अपेक्षा गरिरहेका छौँ। यस्तो परिस्थितिलाई उचित निकास दिनका लागि यहाँको संस्थाले कुन कदम चालेछ, यो प्रश्नको उत्तर पनि अपेक्षा गरिएको छ। साथै 1.5 महिनादेखि पीडित परिवारले सत्य तथ्य बाहिर ल्याउन धरना दिनु कुनै पनि हिसाबले जायज नदेखिएकोले यथाशीघ्र पीडित परिवारलाई वार्ता गरी सत्य र तथ्य बाहिर ल्याउन ध्यान आकर्षण गराउन चाहन्छु। असीम शाह, प्रतिनिधि सभा सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टी।
अब विषयहरू सबै आइसक्यो। म चाहिँ यहाँहरू मार्फत हिमाल हस्पिटल र सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने कलाकारहरू शालीन हुन्छन्, भद्र हुन्छन्, त्यसको मतलब कमजोर हुँदैनन्। अब पनि फेरि पनि कारमा तेल हालेर बस्ने हो र यसै गरी लापरवाही गरिरहने हो भने योभन्दा कडा कदम हामी चाल्छौँ र एकदम हस्पिटलले सोच्दै नसोचेको स्टेपहरू हामीसँग छ। त्यो दिन नआओस्। म उहाँहरूलाई सुझाव दिन चाहन्छु, आजैबाट उहाँहरूले सच्याएर यो समस्याको समाधान गर्नुहोस् र पीडितलाई सहानुभूति, सान्त्वना र राहत हुने केही काम गरोस्। धन्यवाद।
मेन कुरो मान्छे मारेर हस्पिटल बन्द गरेर बस्न पाइन्छ?
हिमाल हस्पिटल आज बन्द छ। यति बेला यति एक महिनादेखि पीडित परिवार यहाँ आज आएर चाहिँ 45 दिनको पुण्यतिथि पनि यहाँ गरेर बसिरहनु भएको छ भने म यहाँ यो हिमाल हस्पिटलका सञ्चालकहरू कहाँ हुनुहुन्छ? यसरी मान्छे मारेर बन्द गरेर बस्न पाइन्छ भने चोक चोकमा हस्पिटल खोले भयो। हस्पिटल भनेको मानव सेवाका लागि खोलिन्छ, हामी सबैलाई थाहा भएको कुरा हो। मान्छे हत्या गरेर बन्द गरेर बस्न पाइन्छ? यो के अहिले हेर्नुहोस् तपाईँहरू जो जति देखिरहनु भएको छ हस्पिटल बन्द छ। यति बेला सम्माननीय प्रधानमन्त्री लगायत सम्पूर्ण सुरक्षा निकाय र सम्बन्धित निकायहरूसँग जोरदार के माग गर्छु भने कम्तीमा लक्ष्मण दाईले भन्नुभयो जस्तै कलाकारहरू शालीन हुन्छन्को अर्थ यो होइन जे पनि सहन्छन् होइन। त्यस कारणले गर्दाखेरि तुरुन्त भन्दा तुरुन्त यो समस्याको समाधान हुनुपर्छ। होइन भने कलाकारहरू जुनसुकै आन्दोलनमा पनि सडकमा आइसकेपछि नतिजा के हुन्छ यो विगतले पनि देखाइसकेको कुरा हो। र हामी जस्तो सुकै परिस्थितिमा पनि गौरवजीको परिवारको न्यायको लागि हामी लड्न, भिड्न र उत्रिन तयार छौँ।
हरि के बोला पऱ्यो बोला बोल्नु न, हाम्रो लम्सालजीको यसो शालीन
नमस्कार। हस्पिटल भन्ने बित्तिकै कुनै पनि परिवार अथवा कुनै पनि व्यक्ति के अरे एउटा बिरामी पर्दाखेरि सबैभन्दा ठुलो आशा म बाँच्न सक्छु भन्ने आशा लिएर आउने एउटा ठाउँ हो। तर कस्तो भन्दा हाम्रो छोरी कन्टिन्यू 4-5 दिनसम्म कन्टिन्यू यो हस्पिटलमा चाहिँ जुन तरिकाले उपचार गर्न ल्याइयो, जुन किसिमले हस्पिटल र डाक्टरको लापरवाहीको कारणले चाहिँ आज हाम्रो छोरीको चाहिँ प्राण गएको छ। वास्तवमा यो घटनाहरू त अन्य ठाउँमा अन्य क्षेत्रमा पनि घटिरह होला, तर कस्तो भन्दा यो विषयमा आजसम्म कसैले किन आवाज उठाएन त? यस्ता घटना त भोलिका दिनमा पनि घट्न सक्छ अन्य परिवारमा पनि। जुन किसिमले आज हाम्रो गौरव दर्पणजीको परिवार प्रताडित भइरहेको छ यो घटनाबाट, र आगामी दिनमा यस्तो नहोस् भन्नको लागि पनि यो किसिमका आन्दोलन चाहिँ हुनु जरुरी छ र राज्यको ध्यान पनि यो किसिमको घटनामा चाहिँ ध्यान जाओस् र यो किसिमका घटनाहरू भोलि घट्दै गर्दाखेरि पीडकले कस्तो किसिमको न्याय पाउने, कुन तरिकाले कहाँ जाने न्यायको ढोका ढकढकाउन, कस्ता किसिमका कानुनहरू बनाउने भन्ने कुराहरू पनि यो सोच्न जरुरी छ जस्तो लाग्छ। र यथाशीघ्र यो हाम्रो छोरी प्रशंसा र हाम्रो गौरव दर्पणजीको परिवारले छिटोभन्दा छिटो न्याय पाओस्, अन्यथा चाहिँ अब हामीले गर्नुपर्ने आन्दोलन योभन्दा अझ सशक्त, अझ व्यापक रूपमा जान्छ भन्ने चाहिँ हामी चाहिँ त्यो प्रतिबद्धताका साथ आज हामी यहाँ आएका छौँ। र यो विषयमा चाहिँ चाँडोभन्दा चाँडो सरकार तथा हिमाल हस्पिटलले चाहिँ यो विषयलाई चाहिँ हाम्रो पीडित पक्ष गौरव दर्पणजीको परिवारलाई चाहिँ चाँडैभन्दा चाँडै न्याय दियोस्, यही भन्न चाहन्छु।
सबैजनामा अब सबैले बोल्ने कुरा त यही नै हो। हाम्रो ऐक्यबद्धता सबैजनाको छँदै नै छ। अब यो कुरालाई लामो बनाएर अगाडि बढाएर लिएर गइरहने र हामी पनि हेरौँ न त कति दिनसम्म यिनीहरू बस्दा रहेछन् भन्ने खालको नगरिकन यसलाई समस्याको समाधान जतिसक्दो चाँडो गरिदिनुहुन्छ भन्ने आशाको हामी त्यही आशामा छौँ र धेरै अगाडि यसलाई लानुहुन्न होला अब भन्ने हाम्रो आशा।
11औं दिनमा चाहिँ म हाम्रो समेतकारज्यू बुवा हामी स्वास्थ्य मन्त्रालय गएर सचिवसँग भेटेर ध्यान आकर्षण गराएका थियौँ र प्रेस काउन्सिलका अध्यक्ष भगवान कोइराला सरसँग मैले यस विषयमा गम्भीरतापूर्वक दुईपल्ट कुरा गरेर प्रधानमन्त्रीको विज्ञ सल्लाहकार पृथ्वी जीसी सरले पनि फोन गरेर ध्यान आकर्षण गर्नुभएकै छ। त्यो हाम्रो एकजना कालु मेडिकल काउन्सिलको भगवान सर अनि हाम्रो कालु सिंह खत्री जो हुनुहुन्छ उहाँको बारेमा बारम्बार प्रश्न उठ्यो सर, उहाँलाई फेरिदिनु पऱ्यो भन्दा म फेरिदिन्छु भन्नुभयो उहाँले र बयान लिने काममा पनि एकदम ढिला गरिदिनु भयो।
मेडिकल काउन्सिल।
यो चरम लापरवाही प्रेस त्यो हाम्रो मेडिकल काउन्सिलको पनि छ। हेर्नुहोस्, कालु सरप्रति शङ्का उठेपछि उहाँ अध्यक्षले फेरिदिनु भने पछाडि अथवा हामीले पत्रकार बोकेर आउँदैनौँ, हामी केही चिनेका डाक्टर बोकेर आउँछौँ नि त ल भन्दा पनि उहाँले त्यो वार्ताको वातावरण गरिदिनु भएन। र यसमा चाहिँ वास्तवमा राज्यपक्ष पनि एकदमै मतलब अन्धो नै भयो होइन। अब मेडिकल काउन्सिल जो जिम्मेवार पक्ष उसले नै छानबिन गरिदिएर हो या होइन भनेपछि मात्रै अगाडि बढ्ने कुरा हो कि उसले नै लापरवाही गरिदियो भन्ने कुरा हाम्रो गम्भीर आरोप छ उहाँहरूलाई। भगवान सरले यो फुटेज हेर्नुभयो भने उहाँलाई फिल हुन्छ, उहाँलाई प्रधानमन्त्रीको विज्ञ सल्लाहकारले फोन गरिदिनु भएको छ र मैले दुईपल्ट फोन गरेको छु उहाँलाई, उहाँले हुन्छ म हेर्छु भन्नुभएको छ, हेर्नु भएको छैन। यहाँको ध्यान फेरि हामी आकर्षण गर्न चाहन्छौँ र यो विषयलाई यहाँहरूले लफडा बिनै सहजमा हल गर्नुहोस् क्या। यो तपाईँको अब यो बढ्छ, यो त अलि आक्रामक हुन्छ, अब भोलिदेखि तार बाल्ने काम हुनसक्छ भोलिदेखि, तपाईँले मानिदिनु भएन भनेदेखि यहाँको ध्यान चाँडै नै आओस्। धन्यवाद।